हेलो दर्शन, नमस्ते हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। युकेको वेदर फेरि गयो, खत्तम भयो। पानी परे परेछ है, अँध्यारो भएको छ, हावा चल्ने त्यस्तो भइरहेको छ, घाम चाहिँ गयो फेरि। ल हेर्नु होला है वेदर, यस्तो अहिले पनि बादल लागेको छ है, पानी पर्ला जस्तै भइसक्यो, कति बेला पर्छ त्यस्तै छ। अहिले चाहिँ मेरो बारीमा खासै केही छैन, यस्तो फुलहरू मात्रै हो। यो नेपालको दुबो नि के भयो, अस्ति अस्तिको घामले चाहिँ अलिक खैरो खैरो बनाइदियो तल तल, त्यस्तै छ, अरू केही छैन। अनि हजुरहरूको के कस्तो छ हालखबर, के गर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्दैछ, त्योहरू पनि यसो कमेन्ट गरेर भनिदिनु होला है त। ल त आज चाहिँ म एउटा चिज बनाउँदैछु है। त्यो हामी के विदेशमा बस्ने टोलीहरूलाई चाहिँ नि यो नेपालको चिजहरूको कस्तो क्रेभिङ हुन्छ क्या कहिलेकाहीँ है, त्यो फ्याट्टै पाइँदैन पनि, अब त्यो स्वाद पनि हुँदैन है। त्यही भएर चाहिँ आज मैले त्यो लप्सीको अचार कस्तो खान मन लाग्यो क्या। अस्ति नै बनाएको थिएँ मैले एउटा लप्सीकै जस्तो हुने के त्यो प्लमको अचार है, ठ्याक्कै लप्सी जस्तै हुँदो रहेछ त्यसको बनायो भने चाहिँ। अस्ति नै बनाएर मैले खाइसकेँ, एक लट चाहिँ बनाएर पनि भ्याइसकेँ है। यो अर्को बनाउँदैछु। बनाउँदा बनाउँदै म त्यो हजुरहरूलाई पनि देखाऊँ भनेर चाहिँ यो भिडियो बनाउनु लागेको है। हस् त है, ल लागौँ त्यो बनाउनलाई। यो अचार बनाउनु चाहिँ एकदम सिम्पल छ, तर एकदमै मिठो हुन्छ है। हजुर पनि पक्कै बनाएर यो खानु होला है। ल म चाहिँ अब बनाउनतिर लाग्छु। पहिला चाहिँ के के चाहिन्छ म हजुरलाई त्यो देखाउँछु है त। ल फर्स्टमा चाहिँ अब प्लमको अचार भनेपछि प्लम त चाहियो नै होइन। यो प्लम चाहिँ एउटा भाँडामा चाहिँ 1 केजी छ। मैले चाहिँ यो टोटल 2 केजीको बनाउन लागेको छु है। र म यसलाई सरसफाइ गर्छु अनि त्यसपछि चाहिँ यसलाई चाहिँ काट्नुपर्छ है। सिँगे पनि बनाउन मिल्छ होइन, जसरी हामीले त्यो लप्सीको बनाउँछ नि, के अरे बोइल गरेर यसको बाहिरको त्यो स्किनहरू पिल गरेर त्यो तरिकाले पनि बनाउन मिल्छ, तर म चाहिँ आज काटेर बनाउँदैछु है त। कस्तो मिठो कलर आयो होइन। अब चाहिँ हामी यसलाई काटेर है यो छुट्याउनुपर्छ। अलिक काँचो भएको भए अलिक ठिक हुन्छ, यो चाहिँ अलिअलि गिलो गिलो टाइप्सको। सेप जस्तो भयो भने हुन्छ, यो पछि यो फलाफुलुतै हुन्छ क्या अरे। ठ्याक्कै लप्सी जस्तै हुन्छ क्या यसको अचार, मिठो। यो त कस्तो मजाले पाकेको रहेछ नि। यो अचारहरू बनाउँदा चाहिँ यो चाहिँ अलि काँचो काँचै भएको मजा हुन्छ है, मिठो हुन्छ। तर यो कुनै कुनै पाकेको रहेछ, ठिकै छ। आमा छोरी मिलेर काट्दैछ।
हामीलाई चाहिने यो अचारको लागि चाहिने सामान चाहिँ है, यसलाई चाहिँ खासै धेरै चाहिँदैन। हामीले नर्मली अचार बनाउँछ नि त्यस्तै हो है। यसको लागि अब प्लमको अचार बनाउनु भए चाहिँ प्लम चाहियो। मैले चाहिँ यो गुड लिएको छु है, सक्खर गुड हजुर एउटै हो त्यो दुइटै जस्तो लाग्छ, त्यो लिएको छु। यो चाहिँ यो भाँडाको भरि लिएको छु है, 1 कप। अनि यसमा चाहिँ 2 टेबल स्पुन जति यो चाहिँ भुटेको जिरा, धनियाँ अनि मेथी, अनि त्यसपछि त्यो के भन्छ तोरीको गेडा छ भुटेको, भुटेर पिनेको है, यो 2 टेबल स्पुन जति छ। अनि अचार भनेपछि पिरो त चाहियो नै है, पिरो चाहिँ हजुरको स्वाद अनुसारले राख्नु होला होइन। अनि त्यहाँबाट हामीलाई बेसार चाहियो, यो पाँचफोरन चाहियो। अनि त्यसपछि यो मैले अलिकति लप्सीको धुलो पनि हाल्न लाग्छु है। अनि त्यसपछि तेल चाहियो। चाहिने हामीलाई यति नै हो। यता पनि छ यो, यहाँ नअटेर। ल ल अब बनाउन सुरु गरौँ है त। ल मैले भाँडा बसालेँ है। यो तातेपछि तेल हाल्ने, तेल चाहिँ हामीले अलिक धेरै नै हाल्नुपर्छ है। ल हात धोएर म रेडी भइसक्यो अब पकाउनुको लागि है। भाँडा पनि हाम्रो तातिसक्यो होइन। अब तेल हाल्छौँ। तेल चाहिँ हामीलाई अलिक धेरै नै चाहिन्छ है, किनभने प्रिजर्भ गरेर राख्ने कुराहरू यति जति ठिक हुन्छ होला। ल मेरो चाहिँ मेजरमेन्ट केही हुन्न क्या कहिले पनि है, यसो अन्दाजी गर्ने हो, हाल्ने हो होइन, त्यस्तै हुन्छ। ल यसमा चाहिँ यो अचारहरूमा चाहिँ मलाई पाँचफोरनको बास्ना चाहिँ कस्तो मिठो लाग्छ। मैले यो सानो एक केको चम्चा हो, त्यसको 3 चम्चा जति हालेँ होला।
Ice cream.
Scoop के को?
Ice cream.
आइसक्रिमको स्कुप हो?
The spoon for the ice cream.
जे भए पनि whatever. ओइ, उफ्रो चाहिँ के हो? ल मजाले तातिसक्यो है। अब हामी यो हाल्छौँ। Cameraman be careful. पहाडै हाल्छ पहाड।
Skibidi toilet, skibidi skibidi toilet.
ल अब यसलाई चाहिँ मजाले पाक्न छोडिदिन्छौँ है हामी। यसलाई यो चाहिँ गल्नुपर्छ मजाले होइन, यसलाई गल्न छोडिदिन्छौँ। त्यसपछि चाहिँ यो बाँकी चाहिँ त्यसपछि गर्ने हो। ल मैले यहाँ बेसार पनि हालेँ हो, यो पाक्दै गर्छु। ल अब यसलाई ढाकेर चाहिँ छोडिदिउँ मजाले पाक्नको लागि है। यो चाहिँ खलत्तै हुनुपर्छ, त्यो हुन चाहिँ अलिकति टाइम लाग्छ। त्यो पाक्न छोडिदिउँ अनि हामी अब एकछिन बस्छौँ। Let's go. मस्त पाक्दैछ है। यसलाई चाहिँ बिचबिचमा चलाइ चलाइ मजाले पकाउनुपर्छ। पानी निस्किन्छ यसको, त्यो पनि पुरै सुक्नुपर्छ। यो सुकुन्जेल पकाउनुपर्छ यसको पानी पनि। ल मजाले पाक्दैछ है, गल्दैछ, अझै अझै गलाउनुपर्छ यसलाई चाहिँ। मैले चाहिँ अहिलेसम्म केही हालेको छैन है यसमा, बेसार मात्र हालेँ, त्यति हो। कलर कस्तो राम्रो आएको छ है। ल यसलाई पाक्न छोडिदिउँ है। यसलाई चाहिँ के अरे लो टु मिडियममा पकाउनु पर्छ है हिटमा। ल यसमा चाहिँ अब म यो सक्खरमा चाहिँ है तातो पानी हाल्छु होइन, यसलाई पगाल्छु कि, अनि त्यसपछि छान्नुपर्छ है। हुन त कतिले त्यत्तिकै राख्नुहुन्छ, मलाई चाहिँ छानेर राख्नु मन लाग्छ, न त किरकिर लाग्छ कि अलिअलि, त्यही भएर चाहिँ यसलाई छान्ने, यो तातो पानीमा भिजाउने, पग्लिन्छ, अनि त्यसपछि छानेर अनि हाल्ने गर्छु म चाहिँ है। हजुरसँग यो छैन भने चिनी राख्दा नै हुन्छ है। युजली त धेरैजनाले चिनी राखेर बनाउनुहुन्छ, मलाई चाहिँ जहिले नि चिनीभन्दा नि धेरै जसो मिल्ने ठाउँमा यही राख्ने गर्छु चिनीको सट्टा। ल यता नै मजाले पाक्दैछ। अझै वेट गरौँ, यो पाक्न छोडिदिउँ है, त्यसपछि फेरि अरू बाँकी सामानहरू यसमा हाल्ने। यसको पानी अझै निक्लिँदैछ, पातलो पातलो हुँदैछ, यस्तो पातलो छ। हामीले त यो पकाई पकाई यसलाई मजाले पकाएर बाक्लो अचार बनाउनु पर्छ, निकै बेर लाग्छ। ठुलो आएको लागि टाँसिन्छ फेरि तलतिर। ल म चाहिँ अब यसलाई छान्छु है। खासै त्यस्तो मैला त नरहेछ, अलिअलि रहेछ। ल त अब यसलाई पनि म यसमा हालिदिन्छु है। यो पनि फेरि पकाएर यो पानी पनि सुक्नु पऱ्यो। मैले अलिक धेरै पानी हालेको छु, ठिकै छ, पाक्छ। ल यसलाई चाहिँ मजाले पकाउनु अब। ल अब चाहिँ म बिस्तारै बिस्तारै सबै मसलाहरू हाल्छु है।
Isn't this more like jam than achar?
होइन बेबी, यो हाम्रो जाम पनि यसरी नै बनाउँछ, बनाउनु त यो जाम बनाउँदा पनि यस्तै गरेर हो बनाउने, तर यसमा चाहिँ हामीले सल्ट अनि त्यसपछि चिल्लीहरू त्यो हाल्दैनौँ जाम बनाउँदा, ए के अरे जाम बनाउँदा चाहिँ। हालेँ। त्यसपछि यो मसला 2 टेबल स्पुन जति छ है, यो हाल्छु। यो भुटिसकेको हो, त्यही भएर मैले सुरुमा हाल्नु, नत्र चाहिँ सुरुमा हाल्नुपर्छ है। यो हालेँ। अनि त्यसपछि चिल्ली पिरो, हाम्रो घरमा चाहिँ कहिले पिरो कहिले नपिरो खाने टोलीहरू निक्लिरहेको छ। यो त पिरै बनाए ठिकै छ, अचार हो नि अचार मजाले चलाउनु फेरि। अब चाहिँ पकाउनुपर्छ मजाले, अझै अझै बाक्लो बनाउनुपर्छ।
हामी यसलाई फेरि पकाउँछौँ मजाले। पोल्यो भयो है उफ्रेर आएर। ल, हाम्रो अचार चाहिँ अलमोस्ट बन्ने लाग्यो है। यसमा चाहिँ यो के भन्छ, यो गुलियो छ नि चिनी, यो मैले चाहिँ गुड राखेको थिएँ। हजुर चाहिँ त्यो गुलियो चाहिँ स्वाद आफूलाई मनपर्ने हिसाबले कतिको गुलियो खानुहुन्छ, अनि पिरो पनि त्यही कतिको पिरो खानुहुन्छ त्यो हिसाबले राख्नु होला है। अब म यहाँ अचार बनाउँदा बनाउँदै है फेरि निक्लिनु पर्ने भयो क्या, यस्तो छ नि जिन्दगानी। अचार बनाउँदै थिएँ, अब फेरि यहाँ म बाहिर निस्केँ एकछिन। यहाँ हाम्रो क्यामराम्यानलाई छोड्न जानु पर्यो है, सो टाइम पासको लागि काम गर्दैछिन्। कस्तो के अरे पानी पर्ला जस्तो भएको छ, परि त हाले होइन होइन?
Yeah.
Bro, wait! Oh my gosh!
My gosh, bro. She's gonna crash out.
Not crash out. यहाँको मान्छेसँग छ नि पेसेन्स भन्नु पेटे जिरो जिरो हुन्छ, जिरो। एकैछिन पनि रोक्न चाहन्नन्। स्पेसली रोडमा निक्लेपछि त के सम्झिन्छन् कुन्नि, सुपरम्यानै सम्झिन्छ कि के सम्झिन्छ।
Superman in the cinema right now, guys.
हो?
Yeah.
Superman आज?
Yeah. Remember Fupu went to go watch.
ए अँ अँ अँ। म चाहिँ हिन्दी फिल्म हेर्न जाँदैछु, सैयारे हो कि सैयारे हो कि के हो?
When?
ल, यो अचार चाहिँ बन्यो है, यत्तिको यत्तिको भएको छ होइन बाक्लो, यत्तिको चाहिँ छोडिदिनुपर्छ। अहिले जम के अरे यो चिसो भएपछि अलिअलि जम्छ। ल, यस्तो बनेको छ, मजाको भएको छ है। ल, मेरो अचार चाहिँ बन्यो। अब यसलाई चाहिँ के भन्छ, सेलाएपछि सिसाको बोतलमा हालेर राख्ने, जारमा। ल, उज्यालोमा हेर्न सक्नुहुन्छ है, मजाको देखिएछ। यो तितौरा जस्तै देखिएछ है। ल, हाम्रो अचार चाहिँ बनिसक्यो। यस्तो मिठो बनाएको छ है, अमिलो पिरो ट्वाक्क परेको बनाएको छ क्या, मजाको बनाएको छ। ल, अब पालो हजुरहरूको, घरमा बनाएर खानुहोला है त्यस्तै गरेर। अनि त्यसपछि कमेन्ट गरेर भन्नुहोला के कस्तो बन्यो भनेर है। अब चाहिँ म यो भिडियो यति अन्त्य गर्न चाहन्छु। आशा गर्दछु हजुरलाई यो भिडियो पक्कै पनि मनपर्छ होला भनेर है। मन परेन भने पनि कमेन्ट गरेर भन्नुहोला, I don't mind होइन। अनि त्यसपछि म हजुरलाई अब नेक्स्ट भिडियोमा भेट्छु है। त्यति बेरसम्मको लागि टेक केयर, नमस्ते, दर्शन, बाई।